पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली। बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। हजुर, यो पुरानो गीत हाम्रो ओबी भाइ अघि यहाँ नाचिरहनुको थियो, मोडलिङ गर्नुहुन्छ। त्योसित यो के अरे दिदी बहिनीको नाता पनि रहेछ, ससुराली नाता पनि रहेछ। आफ्नो अनुकूल पऱ्यो भने ससुराली भन्नु पर्यो, अनि अनुकूल परेन भने दिदीहरूको घर भिनाजुहरू भन्नु पर्यो। यस्तो रहेछ भान्जा भान्जी भन्ने। र मैले छल्ती फाँट भनेर सोचेको थिएँ, त्यही ठाउँमा गएर गर्नुपर्छ भनेर भनेको छु। यो गीतलाई यहाँहरूले मन पराउनु भयो। अब अघि यो रुमाल साटा साटसितको अलिकति प्रसङ्ग जोडेर एक लाइन अर्को गीत गाउँछु, त्यसपछि खोलापारी निर्माण गाउँला। एक ठाउँमा गीत गाउन गएको, मैले अघि भने लुकी लुकी गीत गाउने। रातिमा एउटा मगर गाउँ रहेछ, मगर गाउँमा गीत गाएँ। बडा संवेदनशील गीत गाएपछि यो गीत यस्तो चिज हो, असाध्यै छिटो माया लाउँछ गीतले, छोड्न मन लाग्दैन। अनि उहाँहरू अघि भन्नु एकछिन नक्कली कुरा होला उहाँहरूको, तर सक्कली भित्रैदेखि भन्ने हो भने रातभरि गीत गायो भने त एसएससी त बसौँ कि भन्ने हामीलाई होला, एसएससी त जाम कि भन्ने गाउने मान्छेलाई होला। यो यस्तो मोहनी लाउने चिज छ गीतहरू। किन यो गीतले मोहनी लाउँछ भन्दा आज तपाईँले यत्रो पनि त यो गीतै सुन्न आउनुभएको त हो नि। यहाँ कसैसित जाम भन्ने पनि होइन, केही पनि होइन। त्यो यस्तो मोहनी लाउने चिज हो। मैले त्यो एक टुक्रा गीत गाएर सुनाउँछु उहाँहरूलाई। त्यो गर्दा उहाँहरूले बिहानमा मलाई छुट्ने बेलामा, दाइ तपाईँ सहरमा बस्ने मान्छे, हामी त गाउँमा बस्ने मान्छे, हामीसित के छ र तपाईँलाई दिनु, दिन नै के सकिन्छ र भन्दै एउटा हामीले बुनेको बुट्टे रुमाल छ, त्यो सेतो कपडामा बुट्टा हान्दा के के लेखेका हुन्थ्यो त्यसमा, त्यो बुट्टे रुमाल तपाईँलाई चिनो दिन्छौँ भनेर। ठिक छ दिनुहोस् न, म लैजान्छु यसलाई, म सम्झना स्वरूप राखिरहनेछु भने। अहिले पनि मेरै बाकसमा धेरैवटा बुट्टे रुमालहरू छन्। मेरो बुढीले गाली गर्छिन् भनेर मैले लुगाएर ताप्दा राखेको छु सधैँभरि। यो बाकसभित्र के छ भन्छ नि, किताबहरू कति किताब छन् तिमीलाई काम लाग्दैन भनेर मैले। त्यो भित्र धेरै मान्छेले दिएको चिनोहरू छ, त्यस कारणले मैले त्यो लुकाएर राखेको थिएँ। त्यो बुट्टे रुमाल पनि त्यो भित्र होला। अनि पछि मैले बुट्टे रुमाल अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, पटाएको त थियो, यो के रहेछ भनेर भन्दा मैले एउटै गीत सेन्टिमेन्टल यो संवेदनशील गीत गाउनु भएन, अलिकति गीत बङ्गाउनु पर्यो भनेर मैले के भनेको थिएँ गीत, बल्ल तिम्रो के अरे सम्झी ल्याउँदा मन आउँछ जलाई, तिनवटा औँठी एउटा चाहिँ देऊ मलाई भनेको थिएँ। मैले तिनवटा औँठी लाउरिया छोरी टन्नको ठुल्ठुलो सुनको औँठी लाएको थिएँ। गीत अलिकति बिगारौँ बटारौँ र गाउँमा ठट्टहरू बनाऊँ भनेर उसले त त्यो एउटा औँठी थुतेर त्यो रुमालभित्र हालेर दिएर त्यहाँबाट मैले हेर्नुहोस् बहिनी, यो रुमाल लान्छु तर मैले औँठी लाँदिनँ हेर्नुहोस्, किन भन्दाखेरि म औँठी लाउने हैसियतको पनि नहुँला र यो औँठीले मलाई पिरोलिरहन्छ, त्यस कारणले यो औँठी लाँदिनँ भने मैले चाहिँ। तर आजभोलिको जमाना फरक छ हेर्नुहोस्, औँठी दिने कुरो त छैन, भएको औँठी भयो भने सुनिदिएको बेला उडाइदिएर भने डर हुन्छ। समय धेरै परिवर्तनशील भइसकेको छ। याद आएर प्रसङ्ग जोडे हामीले वास्तवमा। अब मैले त्यो खोलापारी निर्माण भेटै नहुने खोलापारी निर्माण वारी मरुने त्यो इतिहासको गीत सबभन्दा पहिले नेपालमा पहिलोचोटि निस्केको नेपाली क्यासेट थियो यही हो। तर अहिलेको मैले यो गीत यो फेरि 2 वर्ष बताइदेऊ न निर्माया डाँडैको बतास भेट्दै नआउने, खोला पारी निर्माया वारी मरुनी, खोला पारी निर्माया वारी मरुनी। देखिँदैन निर्माया हितैको यो माया, दिनको घाम निर्माया भइसक्यो। हितैको यो माया दिनको घाम निर्माया भइसक्यो छाया भेट्दै नआउने, खोला पारी निर्माया वारी मरुनी, खोला पारी निर्माया वारी मरुनी। रुम्त भने निर्माया आँसुको खर्च, नरुम भने निर्माया यो मनमा पिर पर्छ भेट्दै नआउने, खोला पारी निर्माया वारी मरुनी, आँसुको खर्च नरुम भने निर्माया यो मनमा पिर पर्छ भेट्दै नआउने, निर्माया वारी मरुनी, खोला पारी निर्माया वारी मरुनी। फेरि भेट निर्माया होला कि नहोला, दुई खोलीको निर्माया गोमा नै होला भेट्दै नआउने, खोला पारी निर्माया वारी मरुनी, होला कि नहोला दुई खोलीको निर्माया गोमा नै होला भेट्दै नआउने, खोला पारी निर्माया वारी मरुनी, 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 खोला पारी निर्माया वारी मरुनी। हजुर, मैले 40 सालमा गाएको गीत हो। रेडियो नेपालमा मैले 40 सालमा गाएको थिएँ। पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली, बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। हजुर, यो पुरानो गीत हाम्रो ओबी भाइ अघि यहाँ नाचिरहनुको थियो, मोडलिङ गर्नुहुन्छ। त्योसित यो के अरे दिदी बहिनीको नाता पनि रहेछ, ससुराली नाता पनि रहेछ। आफ्नो अनुकूल पऱ्यो भने ससुराली भन्नु पर्यो, अनि अनुकूल परेन भने दिदीहरूको घर भिनाजुहरू भन्नु पर्यो। यस्तो रहेछ भान्जा भान्जी भन्ने। र मैले छल्ती फाँट भनेर सोचेको थिएँ, त्यही ठाउँमा गएर गर्नुपर्छ भनेर भनेको छु। यो गीतलाई यहाँहरूले मन पराउनु भयो। अब अघि यो रुमाल साटा साटसितको अलिकति प्रसङ्ग जोडेर एक लाइन अर्को गीत गाउँछु, त्यसपछि खोलापारी निर्माण गाउँला। एक ठाउँमा गीत गाउन गएको, मैले अघि भने लुकी लुकी गीत गाउने। रातिमा एउटा मगर गाउँ रहेछ, मगर गाउँमा गीत गाएँ। बडा संवेदनशील गीत गाएपछि यो गीत यस्तो चिज हो, असाध्यै छिटो माया लाउँछ गीतले, छोड्न मन लाग्दैन। अनि उहाँहरू अघि भन्नु एकछिन नक्कली कुरा होला उहाँहरूको, तर सक्कली भित्रैदेखि भन्ने हो भने रातभरि गीत गायो भने त एसएससी त बसौँ कि भन्ने हामीलाई होला, एसएससी त जाम कि भन्ने गाउने मान्छेलाई होला। यो यस्तो मोहनी लाउने चिज छ गीतहरू। किन यो गीतले मोहनी लाउँछ भन्दा आज तपाईँले यत्रो पनि त यो गीतै सुन्न आउनुभएको त हो नि है। यहाँ कसैसित जाम भन्ने पनि होइन, केही पनि होइन। त्यो यस्तो मोहनी लाउने चिज हो। मैले त्यो एक टुक्रा गीत गाएर सुनाउँछु उहाँहरूलाई। त्यो गर्दा उहाँहरूले बिहानमा मलाई छुट्ने बेलामा, दाइ तपाईँ सहरमा बस्ने मान्छे, हामी त गाउँमा बस्ने मान्छे, हामीसित के छ र तपाईँलाई दिनु नै के सकिन्छ र।